चाउचाउ खानु भन्दा बरु खाऊँ कोदाको डिडो।
जीवन खाना माना तिनपल्ट थप खाना खाइलो। गेगुडी भिटामिन सागपात, गेगुडी भिटामिन सागपात गरे गेगुडी वृद्धि विकास। साग पात भिटामिन साग म गर्दछु खेतीपाती
फुलकाउरी र बुन्दा बारीमा पालङ्गे साग होला। फुलकाउरी र बुन्दा बारीमा पालङ्गे साग होला।
बोट बिरुवाहरूले राम्रो गरे।
मग गरेर
त्यो पनि
फुलकाउरी र बुन्दा बारीमा पालङ्गे साग।
खोला एक भाष गरेर भाइ।
सिमीलाई झुलालु कोदेमु धान गरे
कोदे बैलो धान पुनः बैलो सिमीलाई जुलालो
झुलालु।
कम दिए त
उइबारी फुल बगैँचो रमाइलो गरौँ
होइ
उइबारी दोसाक गरे काँचो बुने बारी
बाढी छोडौँ।
उइबारी उइबारी दोसाक गरे काँचो बुने बारी
बाढी छोडौँ।
।
कम।
ल अब एकचोटि चाहिँ तपाईँहरू यस्तै यस्तै कुरा यहाँ कलर रङ आइसक्यो, यही कुरा अगाडि बढ्ने हो, कुरा बुझ्नुभयो? यही तपाईँहरूले जे जानकारी पाउनु भएको छ पोषण सम्बन्धीकै कुरा मात्रै अगाडि बढ्छ।
लगभग मत्थमत्थ मान्यौँ हामीले। त्यसबाट फेरि काटाइको तरिका के रहेछ भने सर, अब हामी पहिला साह्रो उदिनले उख्नेर ल्याएर पुरै अनि थालमा फालेर अनि अर्ध ढुङ्गा अर्ध कोसा अनि केही गेडा तिन थरी छान्नु पर्छ भने अहिले अब यति जति जमिनमा छोडेर बिउ गरेपछि पुरो यता जमिनलाई पनि मैल रहिरहने, फेरि हामीलाई खानेवालालाई पनि ढुङ्गा मुढा केही गर्न नपाइने, घाँस एकातिर सर, गेडा एकातिर, यति सुविधा भयो। अब मैले यही भन्न चाहन्छु।
ल अब एकचोटि चाहिँ तपाईँहरू यस्तै यस्तै कुरा यहाँ कलर रङ आइसक्यो, यही कुरा अगाडि बढ्ने हो, कुरा बुझ्नुभयो?
लाग्यो
यही तपाईँहरूले जे जानकारी पाउनु भएको छ पोषण सम्बन्धीकै कुरा मात्रै अगाडि बढ्छ।
काला बुढा हो।
नानीकला बुढा कति वर्ष हुनुभयो?
मगन अहिले अब 26 70 वर्ष भइगयो, 70 पुग्नु पाइगयो
70। अनि 70 वर्षमा पनि सिमी लाउनु भयो?
अब। दिएँ मकान दिएँ ला दिएँ एक नयाँ मैले तली एक सोह्रमा गरेँ मैले।
हजुर।
अनि पारी त सऱ्यो लापा भजाउँदा अलिक कुहिया, अलिक कुहिएर अनि त्यो 1 किलो 2 किलो 3 किलोमा भएछ। उमेर केही पनि खाएन, उसै छ।
अनि तपाईँहरूको पालाको पहिला लाउने र अहिले लाउने के फरक पाउनुभयो?
पहिला लगाएर हामी त्यही हँडामा छर्दा छिउरियो, त्यही हँडामा छरेर अनि कोही महिलालाई हँडा सिमी सिमी लादिए उनीहरू, अनि कोही उनीहरू नहुने, अनि वरिपरि कहीँ पाल्तो ठाउँ ठाउँ भए पनि अलि हुने, अनि पाल्तो पाल्तो भए पनि अलि सफा हुन्छन् सिमी, फल्दछन्। बाक्लो हुने ठाउँ लादी जान्छन्, कुही जान्छन् सिमी। अनि पाल्तो पाल्तो हुने ठाउँ अलि धेरै हुन्छ उत्पादन पर्दछन्।
पाल्तो लाउनु पर्दो रहेछ भन्ने थाहा पाउनुभयो
पाल्तो पाल्तो छरे पनि सिमी फल्दै हामी बुने कन छोरू कन के यो भन्दछौँ, पाल्तो पाल्तो छर्नु भन्दछौँ म त।
भट्टाला भन्ने,
अहिले?
पाल्तो पाल्तो छड अनि सबै सिमी फल्दछन् भन्दछौँ।
भट्टाला भन्ने।
सागसब्जी पनि खानुहुन्छ कि नै?
खान्छौँ, साग पनि खान्छौँ, सिमी पनि खान्छौँ।
खानुहुन्छ।
कहिले साग बारी बोया छ हाम्रो पनि साग बोया छ।
ए, छोराछोरी कति छन्?
छोरा दुई छोरा छिन्, दुई बुहारी छिन्, ननाति छिन् मेरा
ए, नाति नतिना पनि छन्, पनाति भन्ने पनि छ,
छिन्। गलती जलती पनि देखिनँ मैले।
दलाती देखिसक्नु भयो।
आऊ।
हामी गएका थियौँ। सुनमान मेडमले बेला बेला हामीलाई तालिममा बोलाउनु पनि भयो। अनि सिमी बिउ पनि हामी पाएकै भयो,
के के खाना खाने?
एकुन गिलास हामी पाएकै हौँ। खाना खाने कुरा गरौँ ल सर ल। अनि पाएकै हौँ। फेरि ऊ सिमी हामीले ल्याइकन छडेकै हौँ। छड्यौँ र अब उही बेला हामीले के गर्यौँ भने पो हाम्मा श्रीमान जाने श्रीमती जाने ल जतातता हुर्किएर कोही डिला तल्दा कोही डिला महँदा बिच पड्डु थियो। अहिले हामी गिरिनास बनाउने हाम्रो इच्छा लागेको छ। पुरा बाक्लो पनि नहाल्ने, ठिकै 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 हालेर अनि धेरै राम्रो आलुको गिरिनास बनाइकन आलुको बीज हाले जस्तो बनाएर हामीले बीज छर्नु भएको छ। हामी सिक्नु उही बेला हामीले सिक्यौँ न, अहिले सिक्नु भएको छ सर। अब त सिक्दा पनि सिक्यौँ न। फेरि त्यो सिमी उत्पादन भने अनि झ्याङ हाल्नु पर्ने रहेछ। झ्याङ हाल्यो भनेपछि अनि उँभो उँभो ठा ठा कोर्सा जाँदो रहेछन्, धेरै धेरै फल्दो रहेछ, त्यो धेरै फाइदा हुँदो रहेछ त्यो। अब अहिले हाम्रो एक नाली दिएको, एक जग दिएको, दुई जग दिएको, अहिले आमा 2-3 कट्टा हुँदो रहेछ नि त, धेरै राम्रो हुँदो रहेछ, 2-3 कट्टा हुँदो रहेछ। त्यो कट्टाबाट हामीले केही बेचबिखन गर्नुपर्ने रहेछ, केही होटल पसल लाउने पनि शक्ति हुँदो रहेछ हामी न, केही बालबच्चालाई स्कुल पढाउने पनि इच्छा हुँदो रहेछ। अब जे पनि पैसै त हुन्छ सर, बेचेर पैसा गरेर भनौँ। अब हामी न के डर नाइ कलम नाइ भने आमा देऊ भन्ने भए बाबा देऊ भन्ने कहाँ पाउने हामी, मुगु पहाड जिल्लाका मान्छे, मुगु जिल्लाका मान्छे। त्यसै गरिकन बच्चालाई हामी ल ल आज डट गर्नुहोस्, पाछा आर्थिक भए पनि त दिन भुन्ने खुसी ल्यायो, किताब दिनु गर्नुहोस्, आज पढे सर भनेर कुटी कुटी स्कुल लाउनु पर्यो त। आर्थिक नभयो भने केही हामीमा परिवर्तन छैन। होटल पसल भने आज एक अर्का दोकानमा किनी खुवाउनुमा आफ्ना पसलमा किनेर आफ्नो बच्चा मुखमै फाल्नु पर्यो, आफ्नो रुपियाँ बाँच्या अनि फाइदा भयो हामी कन। फेरि आफूले पनि चुरोट बिडी कोही खाउँ भने पनि एक रुपियाँ पनि होटलमा राख्नु पर्यो, फाइदै गर्नु पर्यो।
विद्यालय पोषण बगैँचा र किचन गार्डन लागू भएको स्थानीय मुगुको।
साग खाने अनि फेरि त्यो गेडागुडी पनि सर हामीले त्यो ल्याएर घरमा जरा काट्ने जात थियो, उपाड्ने जरा उपाड्ने जात थियो। अहिले हाम्रो बोटा काट्ने जात आयो, सिकियो। सम्झना म्याडमले सिकाउनु भयो, हामी तालिममा पनि जानुभयो। त्यो जरा कसरी हुँदो रहेछ के दाना पनि राम्रो हुँदो रहेछ, माटो लाग्दो रहेनछ। फेरि।
यो साग लगाएको छ, धुनी हालेको छ, अनि अरू फापर पनि छरेको छ, भाजी छ, मुलो छिन्, आलु छ, धुनिया छ। अनि ती
अनि लगाउन मात्रै सिक्नु भएको हो कि अथवा लगाइसकेपछि त्यसलाई कसरी खानेकुरा थाहा पाउनु भएको छ कि छैन?
यो लगाउने पनि लगाएका छौँ सर, खानेकुरो पनि थाहा छ।
खान।
यसो गरिकन चुनेर ल्याउने हेर्नु, अगाडि पखाल्ने, पात पखाल्ने, त्यसलाई फेरि चुनेसीले नकाट्ने, हातले मध्ये मध्ये मोटो मोटो गरेर हेर्नु, त्यसलाई भुटेर छोपेर पकाउने।
अनि यो खाँदाखेरि पोषण हुँदो रहेछ भन्ने थाहा छ?
हुँदो रहेछ, रगतको कमी हुँदैन रहेछ हेर्नु। बालबच्चाकन हामी गर्भवती आमा अनि हामी महिलाकन पनि अलि अहन्जी लागे कोही बिमारी भए पनि खायो भने हेर्नु रगत बढ्छ, यसलाई कमजोरी हुँदैन।